भन्न मोटरसाइकलमा म थिइनँ भने जस्तो भएछ। ल पढौँ है त। 54 रहेछ, सजिलो छ च्याप्टर, केही पनि छैन। यसो एक दुईवटा वर्डहरू छन्, तिनीहरूलाई हेरौँ, यो पनि सक्दैन। ल ओसिप सागुवा भन्ने च्याप्टर रहेछ, 54 नम्बर च्याप्टर रहेछ। सानो भनेको नि उद्योग भन्न सकिन्छ, अथवा त्यसलाई उद्योगलाई चाहिँ औद्योगिक भन्न पनि सकिन्छ, औद्योगिक भनौँ है त। आन्जन भनेको सुरक्षा, मित भनेको र, फोगन भनेको स्वास्थ्य भनेको है त। जस्तै फोगन सो भन्छ नि, स्वास्थ्य केन्द्र सो भनेको त्यो एउटा ठाउँ हो भन्ने हिसाबले फोगन सो भनेको नि त होइन, भनेको स्वास्थ्य रहेछ। अनि सूचिक भनेको नियमहरू भनेको के भन्न सकिन्छ, औद्योगिक सुरक्षा र स्वास्थ्यको नियम भन्न सकिन्छ। ल त्यस्तो रहेछ है त। उद्योगमा अब काम गर्ने बेलामा काम गर्ने ठाउँमा सुरक्षा अपनाउनु पर्ने सुरक्षाका नियमहरू र स्वास्थ्यका नियमहरूको बारेमा अध्ययन गर्ने रहेछ। हेर्नु त कस्तो छ है यो काम गर्ने ठाउँमा ग्यासहरू धुलोहरू भएको ठाउँमा यस्तै मास्क टोपी यसै गरी लगाउनु पर्छ। यसले यहाँ छोकी लगाएको रहेछ, पारदर्शी छोकी छ। यो स्टिक चाहिँ यो लाइन चाहिँ अलि टाढाबाट लाइट पऱ्यो भने यो झिलझिल बल्छ। साइकल चढ्नेहरूले यस्तो प्रयोग गर्छन् नि साँझमा होइन, ताकि त्यो बत्ती पऱ्यो भने टाढैबाट देखियोस् भनेर यस्तो यो कपडाहरू प्रयोग गर्छन्। यस्तो मास्क चाहिँ अलि सामान्य ठाउँमा चाहिँ लाउनु पर्दैन, अत्याधिक धेरै केमिकल भएको, अत्याधिक धेरै धुलो धुवाँ भएको ठाउँमा कम्पनीहरूमा चाहिँ यस्तो लगाउनुपर्छ। यो लगाइयो भने चाहिँ फेरि पूर्ण के भन्छ सुरक्षित हुन्छ। यो खोल्ने बित्तिकै चाहिँ जस्तै खाना खाने बेलामा पनि एकदम प्रक्रिया पुऱ्याएर खोल्ने अनि प्रक्रिया पुऱ्याएर लगाउने गर्नुपर्छ। अनि हामी नेपालीहरूलाई अलि अप्ठ्यारो पर्ने चाहिँ हाम्रो के भन्छ भने हाम्रो संज्ञक अलि खुफादा छ, अलि हतारिँदो व्यक्तित्व छ, हामी के जे गर्दा पनि भइहाल्छ भन्ने खालको। कोरियनहरूले चाहिँ जस्तै कम्पनीबाट बाहिर निक्लिँदाखेरि मोबाइल छुट्यो, अब कारखानाभित्रै जानु पर्यो भनेदेखि पनि यो सबै प्रयोग गरेर जान्छ। तर नेपालीले त्यसो गर्दैन। हामीलाई के लाग्छ होला, फुत्त गएर आइहाल्छ 2 मिनटको लागि, यो के लगाइरहनु भन्ने खालको लाग्छ नि त हाम्रो विचारले होइन। त्यही भएर अनि धेरै दुर्घटना हुने, धेरै असर गर्ने त्यस्तो कारणहरू। के भन्छ फोगु भन्छ, फोहो फोहो आधा भनेको के गर्नु, सुरक्षित हुनुलाई, सुरक्षा गर्नुलाई फोहो आधा भन्छ। अनि यो थोगु, थोगुले के भन्छ होला, औजार भन्नु, त्यो थोगुको गु आएको अनि फो फो फोहो सुरक्षा गर्नुको फोगु के होला, सुरक्षित साधन भन्न सक्यो। अथवा अब औजार भन्न अलि भएन नि त है, औजार चाहिँ हात हतियारलाई जान्छ, खन्ने काट्ने त्यस्ता चिजहरूलाई चाहिँ औजार भन्न सकिन्छ, साधन भनौँ, सुरक्षित साधन। के भन्छ छाक्यङ आधा भनेको अब प्रयोग गर्नु भनेकै त सुधा नै हो, हुन्छ। यो आधा कस्तो ठाउँमा प्रयोग गर्ने भनेको इलेक्ट्रोनिक चिजहरू छ, यातायातका साधनहरू छ, ब्याङ्क तथा वित्तीयसँग सम्बन्धित साधनहरू छ भने यो आधा प्रयोग गर्ने, अन्य ठाउँमा सायङ आधा प्रयोग गर्ने। छाक्यङ आधा चाहिँ सुधासँग प्रयोग गर्ने, उद्योगभित्र प्रयोग गरिने सबै सुरक्षित साधनहरूलाई छाक्यङ आधा भन्न सकिन्छ। यो क्वेसनले कहिलेकाहीँ झुक्काउँछ कि माथि चाहिँ तल चाहिँ सबै इप्ता गर्ने पर्ने चिज मात्रै राखिदिने अनि एउटा चाहिँ आन्जन्मो राखिदिने। अब इप्तामा जान पाइएन नि त होइन, तर अनि इप्ता पनि छ, सुधा पनि छ, अनि छाक्यङ आधा पनि छ। छाक्यङ आधा चाहिँ सबैलाई मिल्ने शब्द हो, त्यो भएर छाक्यङ आधा गर्नुपर्छ। अनिका गरेकोले चोम थाप्तापै हो, थाप्ताप आधा भनेको उकुस मुकुस हुनु, पङ्खा पनि छैन, झ्यालडोका लगाइएको छ, गर्मी असाध्यै भयो भने यहाँ कस्तो हुन्छ होला, त्यही हुन्छ, उकुस मुकुस हुन्छ भन्छ है त। फे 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 भनेको फोक्सो, फोक्सोको छिरुवान, छिरुवान भनेको रोग है त। यस्तो खालको फे भयो भने त्यसले फोक्सो भन्छ। छिलवान भनेको चाहिँ के होला, फ्याङ नै हो है त, फ्याङ भन्छ नि, रोग नै हो। फ्याङ्गल आदि इत्यादिलाई एबाङ आगी उये भन्छ है त, गी उयान भन्ने एउटा शब्द रहेछ। यहाँ गएपछि अहिले हामी अलिकति जोडौँला है त। हान अनि गत भनेको कुरा यिनीका भएकोले कोक अनिवार्य रूपमा छाक्यङ आशय हो भन्छ। के भनेको रहेछ, फोक्सोको रोग आदिलाई एबाङ हागी उयान रोकथाम गर्नको लागि गत, जस्तै यो नगत ननगतले के भन्छ होला, कुरा भन्छ नि त है। भनेको एबाङ हागी उयान भन्यो भने चाहिँ रोकथाम गर्ने कुरा यिनीका भएकोले, नाउनको पछाडि निकाउ निका लगाउनु पर्यो भने यिनीका, नवीन यिनीका, नवीन भएकोले, सन्सेङ यिनीका, खाडुछे आम्निदा सर भएकोले सिकाउनु पर्छ भन्छ। कोक अनिवार्य रूपमा छाक्यङ आशय प्रयोग गर्नुहोस् भन्ने शब्द रहेछ। तर अलिकति मुनफाममा लेख्दैछ एउटा के होला, दोरोक आधा भन्ने रहेछ। छुट्टा छुट्टै अध्ययन गरेर पढ्यो भने यसको छुट्टा छुट्टै मिनिङलाई लिएर पढियो भने पनि यो पुग्छ, बुझिन्छ। दोरोकले के भन्छ, नाउनको पछाडि दोरोक अथवा भिएसटीको पछाडि दोरोक प्रयोग गरियो भने त्यसले गरी भन्छ है त, गरी भन्छ नि होइन। जस्तै के अरे गे र दोरोक पढेको होइन त, क्वालिटी भावसँग गे लाग्छ, मासिक के मिठो गरी हुन्छ, छार आगे राम्रो गरी। अनि दोरोक चाहिँ के हुन्छ होला, खादोरोक जाने गरी, मगदोरोक खाने गरी, गरी पर्छ। अनि पछाडि आधा भने के गर्नु, गर्नु। अब गरी गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ, यस्तो गरी गर्नुहोस् अथवा गरौँ, गर्नुपर्छ भन्नलाई प्रयोग गरिन्छ। भनेको यसलाई गरी गर्नु भनेर लेख्न सकिन्छ। यो गी उइहे भनेर लेखेको छ। अगाडि चाहिँ एउटा इच्छा, आवश्यकता, केही चिजहरू देखाउनु पर्यो यसको लागि, अनि त्योभन्दा पछाडिको वाक्यमा चाहिँ त्यो गर्नको लागि चाहिने चिजहरूको सल्लाह सुझाव समाधानका उपायहरू दिनु पर्यो। हुन्छ, हानगुके खागी उयान भयो भने के हुन्छ होला? कोरिया जानको लागि। अब पछाडि चाहिँ के चाहियो भने त्यो अगाडिको काम सम्पन्न गर्नको लागि गर्ने प्रयास चाहियो। हानगुके खागी उये यल्सिमी खुङ्बु हागो इसुम्निदा, यल्सिमी खुङ्बु हासेयो, यल्सिमी खुङ्बु हेया हाम्निदा। हुन्छ, यस्ता चिजहरू प्रयोग गर्न सकिन्छ। यो गी उयेको चाहिँ अरू दुई चारवटा शब्द पनि छन्, जस्तै गी उइएको पछाडि चाहिँ उइ हेस पनि भन्न सक्छ, गी उइएस हुन सक्छ। ऊ त्यही माथि गी उइ हान भनेर लेखिसक्यो है त। हुन्छ, यहाँ माथि थियो नि त है, गी उयान भन्ने शब्द छ माथि। हुन्छ, एबाङ हागी उयान भनेको के होला? रोकथाम गर्नको लागि भन्छ। कहिलेकाहीँ गी उइ हाय पनि भन्छ। हुन्छ, यस्तो पनि हुनसक्छ। गी उइ हाय भन्यो भने पनि को लागि नै भन्छ। सबैको एउटै अर्थ हो, धेरै यसमा अरू के भन्छ मिनिङ फरक फरक हुँदैन। सबैले के भनेको ल नको लागि भन्छ है त। हुन्छ, खानको लागि, जानको लागि, हेर्नको लागि हुन्छ। त्यस्ता शब्द ठाउँमा प्रयोग गर्नु पर्यो। प्रयोग गर्न चाहिँ के को लागि गर्नुपर्छ? एक्सन भर्ब चाहिन्छ। मेप्की उयान पिरो हुनको लागि चाहिँ अलिक भएन है त। हुन्छ, एक्सन भर्बको पछाडि प्रयोग गर्नु पर्यो। हौईमा पछाडि के भन्दैछ भने आन्जन मित फोगन सुचिक, ल सजिलो रहेछ, सुरक्षा र स्वास्थ्यको नियम भन्छ। तल औ दुईमा के पर्ने रहेछ भने साना यो छेहे भनेको दुर्घटना हो है त। हुन्छ, साना छेहे भनेको औद्योगिक दुर्घटना। एभाङ उल उयान, यहाँ एउटा शब्द छुटेछ त्यो पनि लेख्यौँ है त। नाउनको पछाडि भयो भने यही उसलाई चाहिँ के लेख्नुपर्छ? नाउनको पछाडि छ भने चाहिँ कि रुल कि उल, अनि माथि भएको शब्दहरू चाहिँ त्यही हो फेरि, उई हान अथवा उई हे अथवा उई हेस, उई हान अथवा उई हे अथवा उई हाय, यी सबै शब्दहरू चाहिँ नाउनको पछाडि लेख्नु पर्यो भने यस्तो गरिन्छ। फाछिम छ भने उल उइहान, फाछिम छैन भने रुल उइहान प्रयोग गर्नुपर्छ। त्यसको अर्थ पनि त्यही नै अर्थ हुन्छ, को लागि नै भन्छ। अब भिएसटी को पछाडि चाहिँ नको लागि भनेर उच्चारण गर्दा सजिलो हुन्छ भने नाउनको पछाडि भयो भने चाहिँ को लागि उच्चारण गर्न सकिन्छ। ल के हुन्छ होला? यहेङ आयो, के लेख्नुहुन्छ? यहेङ, यहेङ फाछिम छ, यहेङ उल उइहान भयो भने के बुझिन्छ? उइ हाय भनौँ। ल के होला? भ्रमणको लागि भन्न सकिन्छ। को लागि शब्द प्रयोग गर्न सकिन्छ। खाजोकुल उयान भयो भने के भन्नुहुन्छ होला? खाजोक फाछिम छ, खाजोकुल उयान के को लागि? परिवारको लागि। त्यसै गरी यहाँ चाहिँ के लेख्छ भनेदेखि एबाङ, एबाङ भनेको रोकथाम हो, एबाङ उल उयान भन्छ। एबाङ हादा भयो भने चाहिँ एबाङ हागी उएस भनेर लेख्थ्यो होला नि त होइन। हुन्छ, रोकथाम गर्नको लागि भन्थ्यो। जस्तै अब फाबुल मक्ता भन्नु र शिक्षा मात्रै भन्नु भने एउटै अर्थ हो नि त है। शिक्षा भनेको के भन्नु हो? खाना हो। शिक्षाहरू उयान भयो भने चाहिँ के हुन्छ होला? खानाकै लागि भन्ने बुझिन्छ। नाउनसँग छ भने त्यस्तो लेखिन्छ। अनि छुन्छु, छुन्छु आधा भनेको पालना गर्नु हुन्छ। अनि छुन्छु साङ भन्यो भने पालनाको अवस्था भन्नु पर्यो। के लेखेको रहेछ? औद्योगिक दुर्घटना रोकथाम गर्नको लागि पालनाको अवस्था, के के चिजहरू चाहिँ पालना गर्नुपर्छ भनेर लेखेको रहेछ। मुनुवा छङ्गुमा चाहिँ के लेख्छ भने थेपी, थेपी आधा भनेको भाग्नु, सामना गर्नु हुन्छ। दुर्घटना भइसकेपछि त्यो बेलामा कसरी चाहिँ सामना गर्ने भन्न सकिन्छ। यसलाई अप्ठ्यारो लाग्छ भनेदेखि थेपी आधा भनेको भाग्नु नै हो। जस्तै आगलागी भएको बेलामा के गर्ने? थेपी आधा भनेको भाग्नु हुन्छ, भाग्नु अथवा सामना गर्ने। फ्योसी, फ्योसी भनेको चिन्ह, सामना गर्ने चिन्ह भनेर लेख्नु पर्यो। ल हाक्सुप मोक्यो सिकाइको उद्देश्यमा के भन्दैछ भने आन्जन मित फोगन सुच्छिक ए देहे मुटको थेता पाल्छु इत्ता। आन्जन भनेको सुरक्षा र के को स्वास्थ्यको नियमको बारेमा, ए देहे भनेको नि को बारेमा भन्नु पर्यो है त, को बारेमा मुटको सोधेर थेता पाल्छु इत्ता। सानब छे एबाङ उल उयान के को बारेमा? औद्योगिक दुर्घटना रोकथामको बारेमा छुन्सु पालनाको अवस्थालाई माराल्छु यता। ल के के गर्न सकिन्छ भन्ने विषयमा लेखिदिएको रहेछ, त्यो पढ्नु पर्यो। ठिक छ, यहाँ क्लियर छ? छ कुनै अक्षरहरू? अब एकमा भन्दैछ आन्जन मित फोगन सुच्छिक भनेर लेखेको छ। के भनेको होला? आन्जन सुरक्षा र फोगन भनेको स्वास्थ्यको नियमहरू भनेर लेखेको रहेछ। यहाँ चारवटा शब्द यो छुट्टा छुट्टै छुट्याइदिएको छ, त्यो भएर छुट्टा छुट्टै नै हेरौँ है त। यहाँ सबभन्दा पहिला एउटा चाहिँ वाहक भन्छ। वाहक भनेको रासायनिक भनेको मुलसिल भनेको पदार्थ। अब रासायनिक पदार्थमा काम गर्ने बेलामा अनि के भने आन्जन मित फोगन सूचिक नियमहरू के के हुन सक्छन् भनेर लेख्न खोजेको त अनि होइन र। यस्तो काम गर्ने बेलामा के के नियमहरू छन्?
हुबियन, हुबियन आधा भनेको श्वास प्रश्वास फेर्नुलाई हुबियन भन्छ है त, हुन्छ। त्यही भएर हुबियनशील भन्छ नि, हुबियनशील भनेको के होला? खुमियन भनेको चाहिँ निषेधित भयो, हुबियन भनेको सेवन गर्न सकिने ठाउँ भनेको नि, भनेको श्वासलाई उहाँलाई जसलाई पनि भित्र लैजानलाई यो भागलाई हाम्रो हुब भन्छ के है, हुब भन्छ यो श्वास प्रश्वास तान्ने नलीलाई। अनि हुबियन भन्यो भने चाहिँ श्वास प्रश्वास लिनु भन्छ। हुबियन इना श्वास प्रश्वास लिने अथवा उम्सीगुल छप्सी, छप्सी आधा भनेको सेवन गर्नु हुन्छ। उम्सीगुल छप्सी आधा भन्यो भने के बुझिन्छ होला? खानेकुरा खानु नै भन्ने बुझिन्छ। छप्सु इरिल हाजी हाजी आन्था गरिँदैन भनेको है त, हुन्छ। हान्दा भन्यो भने चाहिँ के हुन्छ होला? जस्तै नदा र उन्दा अनि क्वालिटी भब छ भने चाहिँ दा मात्रै प्रयोग गरिन्छ भनेको है त। नदा, अर्को एउटा नन्दा, यो एक्सन भबसँग प्रयोग गरिन्छ भने क्वालिटी भबसँग चाहिँ दा मात्रै प्रयोग गरिन्छ। छोत्था मात्रै लेखेर आउँछ कहिलेकाहीँ, छोत्था भनेको राम्रो हुनु भनेकै हो। यसो गरिन्छ भन्नु पर्यो भने जस्तै त्यो के हुन्छ भने सम्बोधन ठ्याक्कै गर्नु नपर्ने, तिमी तपाईँ हजुर हजुर अथवा त भन्नु नपर्ने। हाम्रो गाउँमा 200 जना मान्छेहरू बसोबास अब गरिसिन्छ भन्नु पर्दैन, गर्छ पनि भन्नु पर्दैन, गर्छन् भने भयो नि त है। त्यस्तो अवस्थामा यस्तो व्याकरण प्रयोग गरिन्छ। अनि हान्दा भनेको गरिन्छ, हाजी हान्दा भनेको गरिँदैन भनेको है त, हुन्छ। ल, के ठाउँमा पढ्दैछौँ? रासायनिक केमिकल पदार्थहरू भएको ठाउँमा चाहिँ हुबियन इना श्वास प्रश्वास लिने अथवा अब श्वास प्रश्वासलाई चाहिँ हुबियन भनेको त चुरोट पिउनु हो, चुरोट पिउने अथवा उम्सिगुल सबसिरुल हाजी अन्ता खानेकुरालाई खाइँदैन। तल के भन्छ होला? वान्गी, वान्गी भनेको हावालाई आवाजावत गराउनलाई वान्गी भन्छ। अनि छाङ्छी भन्छ, छाङ्छी भनेको उपकरण, औजार, वस्तु, चिजहरू भन्न सकिन्छ है त। उपकरण भनेर लेख्नुहोस् ल, छाङ्छी भनेको उपकरण भनेको बुझिन्छ, स्वचालित रूपमा सञ्चालन हुने औजारहरूलाई उपकरण भन्न सकिन्छ। स्विच दबाएपछि अन हुने चल्ने खालका चिजहरू चलेनन् भने चाहिँ के भन्छ? थोगु भन्नुपर्छ, औजार भन्नुपर्छ। ती स्वचालित रूपमा चल्दैन, तिनीहरूलाई चलाउनुपर्छ, त्यसलाई चाहिँ थोगु भन्छ है त। ल, के भन्छ? वान्गी साङ्छिरुल खदा भनेको अन गर्नु। कहाँ? यो वाक मुलछिल भएको पदार्थमा काम गर्ने बेलामा हावालाई आवजावत गराउने उपकरणहरू अन गर्नु भनेको। तल के भन्छ होला? छागप हुए काम सकेपछि स्याउ आधा। अब यो चाहिँ यसमा मात्र नभइकन कुनै पनि ठाउँमा काम गर्ने ठाउँमा कृषितिर काम गर्ने मान्छेहरू पनि कोरियामा चाहिँ एभ्री डे नुहाउने चलन हुन्छ। ल, तल अर्कोमा के रहेछ होला? यहाँ सकम्यान भन्ने चिज रहेछ, हुन्छ। एक किसिमको खनिज हो। जस्तै यो हाम्रो के भन्छ तारको बाहिरको कभर हुन्छ नि है, यो तारको यो प्लास्टिक हुन्छ कुनैमा चाहिँ, तर धेरै ठाउँमा चाहिँ यो प्लास्टिक नभइकन एक किसिमको केमिकल प्रयोग गरिएको ठाउँ हुन्छ, यसलाई खनिज भनेर लेख्दा हुन्छ है त, हुन्छ। अलिक धुलो ढुङ्गाजन्य पदार्थ हो त्यो, अलि धेरै पगालेपछि चाहिँ त्यो पग्लिन्छ र अनि प्लास्टिकको रूपमा युज गर्ने खालको एक किसिमको खनिज हो। खनिज पदार्थमा काम गर्ने बेलामा के हुनुपर्छ होला? यहाँ के लेखेको छ? खौसा जुङ भन्छ। खौसा आधा भनेको निर्माण गर्नु हुन्छ, काम गरिरहनु भन्नु खोजेको। अनि जुङ भनेको नि भइरहेको अवस्था हो। खौसा जुङ भनेको निर्माण भइरहेको अवस्थामा। ख्वान्गे, ख्वान्गे भनेको सम्बन्ध, अनि जा भनेको व्यक्ति हो किन? ख्वाल्ली जा भनेको के होला? रेखदेख गर्ने मान्छे हो। भनेको ख्वान्गे जा भन्यो भने चाहिँ सम्बन्धित मान्छे भन्न सकिन्छ है त। अनि वे भनेको बाहेक भनेको सम्बन्धित मान्छे बाहेक छुरी खुम्जी प्रवेश निषेध। अब त्यहाँ सम्बन्धित मान्छे को छ? कहिले स्टाफ ओन्ली भनेर लेखेको देख्छौँ क्या हामीले हाम्रो नजरमा चाहिँ होइन, कता कता स्टाफ ओन्ली भनेर लेखेको हुन्छ, त्यो मतलब स्टाफ मात्रै जान मिल्ने, त्यो बाहेक जान नमिल्ने भनेको रहेछ। सकम्यान, सकम्यान भनेको यही हो, खनिज भनेको है त। खनिजको छुइको भनेको निकाल्नु, हेचे भनेको चाहिँ त्यसलाई हटाउनु, भत्काउनु भन्ने अर्थहरू प्रयोग गर्न सकिन्छ है त। जुङ भनेको भइरहेको अवस्था छ भनेको रहेछ। अब यस्तो अवस्थामा हामी त पढ्दैछौँ यो के होला, आन्जन र पोगनको सूचीहरू नियमहरू पढ्दैछौँ। यो खनिज सम्बन्धी चिजहरू निकाल्ने ठाउँमा काम गर्ने बेलामा के गर्नुपर्छ होला भनेर लेखिदिएको रहेछ। छैन भनेको व्यक्तिगत भनेको, फोगु भनेको सुरक्षाको साधनहरू, छाक्यौँ आधा भनेको प्रयोग गर्नु, टोपी लगाएको छ, मास्क लगाएको छ, छोकी लगाएको छ, अरू उयो के होला बोक पनि लगाएको रहेछ, सबै आफ्ना व्यक्तिगत सुरक्षाका साधनहरू प्रयोग गर्नु। छुरिप खुम्जी छाङ्सो ए थुराखाजी आन्दा के होला, छुरिप खुम्जी छाङ्सो भयो भने प्रवेश गर्न निषेध भएको ठाउँमा थुराखाजी आन्दा त्यहाँभित्र गइँदैन भन्न खोजेको रहेछ है त। हुबियन इना उम्सिक मूल, उम्सिक मूल भन्यो भने खाद्य पदार्थहरू, छप्सुरुल हाजी आन्ता, यही माथिकै कुरा रहेछ। कुन कुरा? यो कुरा रहेछ। के भनेको चुरोट तथा खाद्य पदार्थहरू सेवन गरिँदैन भनेर लेखेको रहेछ। बुझिन्छ? केही छ कुनै शब्दहरू? अर्को छ सोम। सोम, सोम भनेको आवाज हो, हुन्छ। सोम, सोमुल सीमाता भयो भने के हुन्छ होला? आवाज कडा हुनु, चर्को हुनु भन्छ। यहाँ आवाजमा चाहिँ के चाहिँ प्रयोग गर्नुपर्छ? खैमा गेरल छाक्योङ आधा भन्ने शब्द रहेछ। कहिलेकाहीँ खुइमागे प्रयोग गर्नु नपर्ने ठाउँमा खुइ थप्के मात्रै पनि प्रयोग गर्न सकिन्छ। अलि कम आवाज भएको ठाउँ छ भने चाहिँ खुइ थप्के पनि प्रयोग गर्छ। यहाँ चाहिँ खुइमागे लेखेको रहेछ। साँझ छौँ कि बिहान छौँ कि साँझ छौँ भनेर कन्फ्युज गरिदिन्छ नि त मौसमले त, होइन? ठिक छ, बादल लाग्ला, सूर्यग्रहण छ होइन?
कस्तो अप्ठ्यारो भयो।
ठिकै छ, छोडिदिनु, आदिन पर्दैन, एकछिन उज्यालो हुन्छ, एकछिन उज्यालो हुन्छ। प्रकृतिको नियम हो, हामीले के गर्न सक्छौँ त? अगाडि जाउँ है त। ए ल ल, सोम भने के होला? आवाज भनेको है त। आवाज कडा भएको ठाउँमा चाहिँ के गर्नुपर्छ? खैमागेरुल छाक्योङ आधा, छाक्योङ आधा भनेको प्रयोग गर्नु हुन्छ। अब हुँदो रहेछ नि त है, इप्ता सिन्दामा मात्र नभइकन खुइमागे चाहिँ प्रायः जस्तो के गरिन्छ? किदा गरिन्छ, अड्काउने गरिन्छ, हालिन्छ, घुसाउने गरिन्छ। त्यही भएर यसलाई चाहिँ छाक्योङ आधा लेख्न सकिन्छ। मिल्फे के हुन्छ? खोङ्गान। मिल्फे भनेको अस्ति भर्खर हामीले सिल प्याक गर्नु भनेर पढेको थियो है त, हुन्छ। अनि खोङ्गान भनेको ठाउँ। अब सिल प्याक गरेको ठाउँ भन्न खोजेको चाहिँ कस्तो भने हावाको धेरै आवत जावत नहुने ठाउँहरू, बन्द ठाउँ, बन्द कोठा अथवा बन्द के भन्ने अब भित्र सुरुङहरूतिर, त्यस्तो ठाउँमा भन्न सकिन्छ। ल, बन्द ठाउँमा काम गर्ने बेलामा चाहिँ के हुँदो रहेछ भने यहाँ माथि के लेख्छ? खन्गेजा। खन्गेजा भनेको सम्बन्धित मान्छे, वे भनेको बाहेक, छोरी खुम्जी भनेको प्रवेश निषेध भनेर लेखाएको छ, उयम भनेर खतरा हुन्छ है यहाँ भनेर सङ्केत गरेको रहेछ। त्यस्तो चिजहरू हुन्छ कि तपाईँहरूलाई त्यो उदाहरण दिनु पर्यो भने चाहिँ त्यो ठुलो ठुलो ढलहरू हुन्छ, जस्तै टनेलहरू हुन्छन् नि त है। हाम्रो मेलम्चीको पानी ल्याउने ठाउँमा कति ठाउँमा टनेलहरू युज गरिरहेको छ होला नि त होइन। केमिकलहरू जस्तै एउटा सुन्नुभएको छ कि छैन, खाडीबाट पाइप मार्फत अमेरिकामा तेल लगिएको छ। अनि यति धेरै स्टोर छ अमेरिकामा तेल कि आजको दिनमा तेल उत्पादन गर्न रोकियो भने पनि 50 वर्षको लागि अमेरिकालाई पुग्ने तेल अमेरिकाले स्टोर गरेको छ भनिन्छ। त्यो खाडीबाट पाइपै बिछाएर लिएर गएको छ भनेपछि पुरै पाइप रहेछ नि त है। अनि यत्रो पाइप होला त तेल लैजानको लागि अमेरिकाले यत्रो पाइप छैन होला, कत्रो छ होला? विशाल पाइप। हाम्रो एकजना साथीहरू यस्तोमा काम गर्छन्, त्यो पाइप सफा गर्ने काम गर्नुपर्छ। त्यो खिया लाग्दै जान्छ, बिग्रिँदै जान्छ, अनि त्यो पाइप चाहिँ सफा गर्नुपर्छ तेल नभएको अवस्थामा। अनि भित्र जाने बेलामा के हुन्छ होला? पुरै अन्धकार छ नि त है, अन्धकार छ, लाइट लिएर जानुपर्छ, सफा गर्नुपर्छ, त्यस्तो पनि काम हुन्छ है त कोरियामा है। ल के भन्छ होला? मिल्फे खोङ्गान भनेको के भन्ने? हावा नछिर्ने ठाउँ छ, बन्द गरिएको कोठा, बन्द ठाउँ भन्नु पर्यो है त। खानगेजा वे सुदीप खुम्जी सम्बन्धित मान्छे बाहेकको प्रवेशमा निषेध भन्छ। अब त्यस्तो ठाउँमा के भन्छ भने वानगी छाङछिरु सदा भन्छ। अब त्यहाँ भेन्टिलेसन पङ्खा होला त? होइन। यो कस्तो खालको उपकरण हो भने हावालाई आवत जावत गराउन प्रयोग गरिने उपकरणहरू हुन्छन् भनेको। जस्तै यसले यहाँ यो पाइपै बोकेर लिएर गएको छ, त्यस्तो खालको चिजहरूलाई अन गर्नु भन्छ। छुरिप खुम्जी छाङसोई थुराखाजी आन्दा, प्रवेश निषेध गरिएको ठाउँमा प्रवेश नगर्नुहोस्। सान्सो भनेको अक्सिजन है त, हुन्छ, सान्सो भनेको अक्सिजन। अनि फुजोक्सी, फुजोक भनेको कमी भएको अवस्थामा भनेको, अक्सिजन कमी भएको अवस्थामा। अब बन्द कोठामा गएपछि अक्सिजन के हुने भयो? कम हुन्छ। कम भएको अवस्थामा चाहिँ छागाबोल छुङदान, छुङदान आधा, छादन आधा, माक्ता के भन्नु हुन्छ? छुङदान आधा, छादन आधा, माक्ता, यी शब्दले के भन्छ होला? हुन्छ, छङ्जी सिक्किदा हुन्छ, यस्ता शब्दहरूले रोक्नु भन्छ। आगो गरेर थेपे आधा भाग्नु भनेको है त, अथवा सामना गर्नु भन्न सकिन्छ। अक्सिजन कम भएको अवस्थामा, अक्सिजन कम भएको अवस्थामा छागाबुल छुङदान आधा कामलाई स्टप गरेर भाग्नु अथवा बाहिर निस्किनु भन्नु पर्यो है त, सामना गर्नु भन्न सक्छ। अब अक्सिजनै कम छ भने ज्यानै दिने त कुरा हुँदैन नि त होइन। त्यस्तो अवस्थामा बाहिर निक्लिनुपर्छ। अब केही उपकरण केही चिजहरू बोकेर जाने अलग कुरा हुन्छ भने ल, त्यस्तो चिजहरू रहेछ। फेरि एकचोटि माथि वाकमुलशील रासायनिक पदार्थ भएको ठाउँमा के गर्नुपर्छ? चुरोट अथवा रक्सी के अरे खानेकुरा नखाने, अनि हावालाई आवत जावत गराउने चिजहरू उपकरणहरू अन गर्ने, काम गरिसकेपछि नुहाउने। खनिजमा काम गर्ने बेलामा के गर्नु पर्दो रहेछ भने आफ्ना व्यक्तिगत सुरक्षाका साधनहरू प्रयोग गर्ने, प्रवेश निषेध गरिएको ठाउँमा नजाने, अनि धुम्रपान अथवा खाद्य पदार्थहरूलाई नखाने। आवाज कडा भएको ठाउँमा खुइमागे कानको ठेडीलाई प्रयोग गर्ने। खुइमागेलाई कानको ठेडी नै भन्नुपर्छ, अरू केही छ शब्दहरू नभनौँ है त। कानमा लगाउने बिर्को भन्दा अलि मजा आउँदैन, ठेडी नै भन्नु है त। मुल्फे खुङ्गान भनेको चाहिँ हावा नछिर्ने ठाउँमा जाने बेलामा चाहिँ के गर्नुपर्छ?
हावालाई आवत जावत गराउने अथवा हावाको के भन्ने त्यसलाई छाङ्ची, हावालाई ल्याउने लैजाने गर्ने उपकरणलाई अन गर्नु, प्रवेश निषेध गरिएको ठाउँमा नजानु र अक्सिजन कम भएको अवस्थामा कामलाई स्टप गरेर भाग्नु भन्ने शब्द रहेछ। सुचिकुल छिकिदा, सुचिकुल अगिदा। सुचिक भनेको नियमहरू, छिकिदा भनेको पालना गर्नु, अगिदा भनेको अटेर गर्नु, पालना नगर्नु भनेको। नियम लेखिदिएको छ तर पालना नगर्नु भनेको। खुरिमुल फोको फोगिवा खाची थेवाल वानसँग आशय। चित्र हेर्नु र संवादलाई पुरा गर्नु भन्दैछ। यसले भन्छ छागबुल सिजा हल्कायो, छागब भनेको काम, सिजा गादा सुरु गर्नु, लकायो उल्कायो औकी काम सुरु गरौँ कि भनेर संयुक्त रूपमा गर्नलाई प्रस्ताव गर्ने बेलामा पनि प्रयोग गर्न सकियो भने अगाडिको मान्छेलाई उसको मनसाय बुझ्नका लागि पनि सोध्न सकियो, म काम सुरु गरौँ कि भनेर सोध्न पनि सकियो। त्यस्तो अवस्थामा के भन्दो रहेछ भने छागबुल आगी जाने मन्ज वानगी छाङसिरुल खसयो। ल सेउ सेउ व्याकरण प्रयोग गर्ने रहेछ। के गर्ने? काम सुरु गर्नुभन्दा अगाडि हावालाई आवत जावत गराउने उपकरण वानगी छाङजी भनेको छाङछी भनेको हावालाई आवत जावत गराउने उपकरण सदाबाट खस्यो। एक नम्बरमा चाहिँ भन्दैछ छागब जागी नमोसी कुरा भयो। कार्यस्थल चाहिँ धेरै हल्ला छ, हल्ला छ। अब त्यसो भए खुराम त्यसो भए के गर्नुहोस् होला? थुमागेरू छाक्योङ हादाको पछाडि नुहोस् भन्नु पर्यो। के भन्नुपर्छ होला? छाक्योङ आशय भन्नु पर्यो, सजिलो रहेछ। दुई नम्बरमा सक्म्यान छेग छागबुल हाल्कयो भन्छ। हुन्छ, छेग भनेको हटाउनु भनेको के गर्ने रहेछ? खनिज पदार्थहरूलाई हटाउने छागबुल हाल्कयो गर्छु भनेको रहेछ। खुराम त्यसो भए त्यहाँ के लगाउनु पर्थ्यो? खेइन फोकु थियो होला नि त है, खेइन फोकुरुल छाक्योङ आशय भन्नु पर्यो। त्यहाँ भएको जति सबै चिजहरू लगाएको छ, यहाँ टोपी छ, मास्क छ, छोकी छ, सबै छ। त्यसो कारणले आफ्ना व्यक्तिगत सुरक्षित साधनहरू फोकुहरूलाई छाक्योङ हासयो गर्नु पर्यो। तिन नम्बरमा भन्दैछ छागबी कुन्नासयो काम सकियो क्रम स्यावा आधा मोक्यो आधा के भन्नुपर्छ? स्यावरुल हासेयो, स्यावा हासेयो गर्नु पर्यो। चार नम्बरमा चाहिँ सान्सोगा फुजा गानगत कथायो भन्छ। त्यसो भए काम छोडेर भाग्नुहोस् भन्नु पर्यो। त्यही भनेको होइन त, काम छोडेर थेपी हाताको पछाडि के लेख्ने? थेपी हासेयो भन्नु पर्यो। छागाबुल छुङदान हागो थेपी हासेयो हुन्छ। छागाबुल कामलाई चाहिँ छुङदान हाता स्टप गरेर थेपी हासेयो भाग्नुहोस् भन्नु पर्यो। ल मुन्फब आएछ, यो सजिलो खालको मुन्फब छ। के रहेछ? तोरो हादा ने गरी गर्नु। अब यहाँ मैले एउटा गर्नु लेखिदिएको छु। यो गर्नु भन्नुको मतलब चाहिँ के होला? नुलाई काट्न सकिन्छ भन्न खोजेको, दालाई काट्न सकिन्छ। अब दालाई काटिसकेपछि के हुन्छ होला? हामीले पढेका सबै व्याकरणहरू प्रयोग गर्न सकिन्छ। जस्तै नेगरी गरौँ भन्न पनि त सकिन्छ नि त है, बसिदा उक्सिदा लगाउनु पर्यो। नेगरी गर्नुहोस् भनेर सेयो सेयो प्रयोग गर्न सकिन्छ। नेगरी गरेँ भनेर पासमा पनि प्रयोग गर्न सकिन्छ। नेगरी गर्नेछु भन्न पनि सकिन्छ भन्न खोजेको है त। हुन्छ, इल्ची खातो र खागे सुम्मिदा भन्न पाइँदैन त। हुन्छ, चाँडै जाने गरी जानेछु भन्न पनि सकिन्छ भनेको सजिलो छ। दोहोरो आधानन थोङसाए पुच्छा थारुन साराम एगे अन्य मान्छेहरूलाई अत्तन इरुल हागे हामुल भन्छ, गर्ने गरी गराउने कुरा भनेको है त। जस्तै अतन इरुल केही कामहरूलाई चाहिँ हादाबाट हागे भनेको गर्ने गरी भनेको, अनि हामुल भनेको चाहिँ गर्ने कुरालाई नाथानेन्दा देखाउँछ। अन्य कुनै मान्छेलाई केही काम गर्ने गरी गराउने बेलामा प्रयोग गरिन्छ भन्छ भने यहाँ पछाडि के भन्छ होला? सेखेमुल थाङ्गानन सारामी थुरनादा, थुरनादा भन्ने शब्द आयो भने प्रकट हुनु भन्छ। के भन्नुपर्छ? देखा पर्नु। हुन्छ, देखा पर्नु प्रकट हुनु भन्ने शब्द प्रयोग गर्नुपर्छ। के भन्छ होला? सिक्किम, सिक्किम भनेको नि सिकिदा, सिकिदा भनेको पालना गर्ने, सिक्किम भनेको पालना गर्ने कुराको थाङ्गा, थाङ्गा भनेको सम्बन्धित मान्छे, लक्षित, लक्षित भन्छ है त। थाङ्गादा भनेको लक्षित, साराम भनेको मान्छे, पालना गर्ने सम्बन्धित मान्छे थुरनाजी आनुम्यान देखा परेन भने, जस्तै त्यहाँ अगाडि चाहिँ यसो गर्नुहोस् हुन्छ, चाँडै जाने गरी आउनुहोस् भनियो तर अगाडि कोही स्पेसल मान्छे छैन भने के भन्छ होला? साधौँ, साधौँ भनेको एक्सन हो है त, क्रिया भन्छ। उइमिगा अप्सजिन्दा भन्छ। अगाडि चाहिँ त्यहाँ कोही मान्छे नभएको कुरालाई देखाउँछ। जस्तै यहाँ भन्दैछ छेगा, मैले चाहिँ ह्यन्जाङ, ह्यन्जाङ भनेको कार्यस्थलमा खाबोदोरो हागे सुन्निदा भन्छ। अब अगाडि लक्षित मान्छे कोही पनि छैन, कसलाई भन्न खोजेको त यो? आफूलाई भन्न खोजेको। त्यस्तो अवस्थामा चाहिँ आफैमै एक्सन हुने, आफैमै काम हुने कुरालाई पनि देखाउँछ भन्छ। छागबुल हाल्दैनन् काम गर्ने बेलामा चाहिँ खेइन फोकुरुल छाक्योङ हादोरो के भनेको के बुझिन्छ? छाक्योङ हादा भनेको प्रयोग गर्नु, अनि दोरोकले गरी भन्दो रहेछ, अनि पछाडि हादा भन्ने शब्द छ, यो हादाको दा हटाएर अनि के प्रयोग गरेको सेयो। अब के भन्नुपर्छ होला? छाक्योङ हादोरोको हासे भनेको प्रयोग गर्ने गरी गर्नुहोस् भन्न पर्यो। काम गर्ने बेलामा व्यक्तिगत सुरक्षित साधनहरूलाई प्रयोग गर्ने गरी गर्नुहोस्। ल त तल्लो पढ्नुहोस् त के भनेको थियो? सिभिल काजी युगारुल सिन्छङ हादोरो खासे 10 दिनसम्मको बिदालाई निवेदन गर्ने गरी गर्नुहोस्। जस्तै ल कसैले आएछ मलाई नै सोधेछ कम्पनीमा के गर्ने होला, कति दिन छुट्टी दिन्छ होला भन्दै आयो भने के भन्न सकिन्छ? यसो भन्न सकिन्छ, 10 दिनसम्म युगारुल सिन्छङ हादोरो खासे 10 दिनको लागि बिदा चाहिँ निवेदन गर्ने गरी गर्नुहोस् भन्नु पर्यो। तल आन्जन छिकिदोरो घाँसे सजिलो रहेछ। के भनेको थियो? आन्जन क्युसिक भनेको सुरक्षाका नियमहरू, छिकिदा भनेको पालना गर्नु, पालना गर्ने गरी गर्नुहोस् भनेको चाहिँ के भनेको? टोपी लगाउनुहोस्, मास्क लगाउनुहोस्, भुइँमागे चाहिँ प्रयोग गर्नुहोस् भन्नु खोजेको। फुजङछकिन नेउल ससुल हाल्दैनन् भन्छ। फुजङछकिन भनेको नकारात्मक भनेको, नेगेटिभ भनेको है त। हुन्छ, खोङजङछकिन भन्यो भने त्यसले सकारात्मक भन्छ भने फुजङछकिन भन्यो भने त्यसले नकारात्मक भन्छ। नेयङ भनेको विषयलाई, ससुल आधा भनेको बयान गर्नु, व्याख्या गर्नु भन्छ। ससुल हाल्दैनन् के गर्ने बेलामा, व्याख्या गर्ने बेलामा चाहिँ, बयान गर्ने बेलामा चाहिँ जी आन्दोरोग आधारुल सायङ आन्दा के गर्ने छ? जी आन्दोरोग रहेछ है त। हुन्छ, अब हादोरोगकै नेगेटिभलाई चाहिँ हाजी आन्दोरोग बनाउन खोजेको है त। हुन्छ, अब भिएसटीको पछाडि जी आन्दोरोग हादा ल नगर्ने गरी गर्नुहोस् भन्नु पर्यो। जस्तै आछिमे सुरुल मासिदालाई प्रयोग गर्नु पर्यो। के भन्नुहुन्छ? आछिमे सुरुल मासिजी आन्दोरोग हासे हो, हुन्छ, बिहानमा रक्सी नपिउने गरी गर्नुहोस् भन्नु पर्यो। ठिक छ। छन्यके उन्दङ्गुल हाजी आन्दोरोग हासे हो, साँझमा व्यायाम नगर्ने गरी गर्नुहोस्। वाक्य चाहिँ नेगेटिभ हो, त्यस्तो भन्न पाइँदैन, तर त्यो लेख्न पर्यो भने नगर्ने गरी गर्नुहोस् चाहिँ त्यसो भन्नु पर्यो भन्छ। ल फेरि एकचोटि माथिदेखि दोरोग आधाले के भन्दो रहेछ? ने गरी गर्नु भन्दो रहेछ। दोरोग आधानन थोङसाए पुच्छा तारन सारामेगे अत्तन इरुल हागे हामुल नाथा नेन्दा के बुझिन्छ? दोरोग आधानन दोरोग आधा चाहिँ थोङसाए पुच्छा एक्सन भर्बसँग प्रयोग गरेर मेप्के आशय हुँदो रहेछ, किनभने दोरोग हो नि त है, दोरोग चाहिँ एक्सन भर्बसँग मात्रै लाग्दो रहेछ, क्वालिटी भर्ब भयो भने गे प्रयोग गरिन्थ्यो होला है त। थोङसाए पुच्छा तारन सारामेगे भन्ने यहाँ एउटा शब्द लेखिदिएको छ, यसको मतलब चाहिँ अरू मान्छेहरूलाई भन्न खोजेको रहेछ है त यहाँ चाहिँ, तर अरू मान्छेहरूलाई मात्रै प्रयोग गरिने हो त होइन, त्यो अगाडि सम्बन्धित मान्छे छैन भने व्यक्तिगत एक्सनमा पनि प्रयोग गरिन्छ भन्न खोजेको। थारन सारामेगे अतन इरुल हागे हाम्बन नातानेन्दा अरू मान्छेहरूलाई कुनै काम गर्ने गरी गराउने कुरालाई देखाउँछ। सिक्किमुल थाङ्सा सिकिदा भनेको पालना गर्नु, थाङ्गा भनेको सम्बन्धित व्यक्ति अथवा लक्षित। सारामी थुरानादा, थुरानादा भनेको प्रकट हुनु, देखा पर्नु, यो शब्द नौलो शब्द छ, लेख्नु चाहिँ त। थुरानाजी आनुम्यान देखा परेन भने यो साधन भनेको एक्सन हो है त। हुन्छ, साधोङ ए उइमिगा अप्सजिन्दा भन्छ, अगाडि चाहिँ कुनै एक्सनहरू नभएको कुरालाई देखाउँछ भन्छ। छेगा मैले 현장에 가보도록 하겠습니다 भन्छ। अब मैले यहाँ एक्सन कसैलाई केही काम गर्नुहोस् भनेको देखिँदैन, म चाहिँ 현장의 कार्यस्थलमा खाबोदोरोक भनेको गई हेर्ने गरी गर्नेछु भनेको रहेछ है त। के सुन्निँदा छ, एक्सन भएको छैन, आफूले गरेको अनुमानलाई मात्र प्रयोग गरेछ। यतापट्टि चाहिँ के भनेको होला, कोही मान्छे कोही व्यक्तिहरूलाई विशेष केही काम यसरी गर्ने गरी गर्नुहोस् भनेर लगाउने बेलामा प्रयोग गरिन्छ। छागाबुल हाल्ते केही फोगुरुल छाक्यङ आदरो घाँसे काम गर्ने बेलामा व्यक्तिगत सुरक्षाका साधनहरू प्रयोग गर्ने गरी गर्नुहोस्। सिभिल काजी युगारुल सिन्सँग आदरो घाँसे हो, 10 दिनसम्मको बिदालाई निवेदन गर्ने गरी गर्नुहोस्। आन्जन ख्युचिकुल शिक्षित घाँसे सुरक्षित नियमहरू पालना गर्ने गरी गर्नुहोस्। फुजङ छकिन नेयङ्गुल ससुल हाल्ते, ससुल आधा भनेको व्यायाम बखा के गर्नु, व्याख्या गर्नु होइन त।
व्याख्या व्याख्या वर्णन गर्नु।
To state negative content it takes the form हुन्छ हुन्छ वर्णन गर्ने बेलामा जी आन्दोरोक आधारुल साइन हान्दा हुन्छ, नेगेटिभ कुरा प्रयोग गर्नु बेला यस्तो नगर्ने गरी गरौँ भन्नु पर्यो भने चाहिँ जी आन्दोरोक आधा प्रयोग गर्ने छ। यी खोसेस थुर खाजी आन्दोरोक आशय यो ठाउँबाट मान्छे अब जान नसक्ने गरी गर्नुहोस् भन्नु पर्यो भने यी खोसेस यो ठाउँमा के होला, थुर खाजी आन्दोरोक आशय जान नसक्ने गरी गर्नुहोस्। छुलगुन सिगान ए नुत्ता ढिला हुनु नुज्जी आन्दोरोक आशय काम गर्ने समयमा ढिला नहुने गरी गर्नुहोस् भनेको रहेछ। आलमाजन गसुल खोल्ला पोगिवा खाची मुन्जाङ्गुल वनसँग आशय भनेर वाक्य लेख्नुहोस् भनेर लेखेको रहेछ। उदाहरणमा चाहिँ त्यहाँ परको चिजहरू के के छ, खुइमागेरुल छाकिङ आधा कानको ठेडीको प्रयोग गर्नु, छाङमुरुल याल्दा झ्याल खोल्नु, सदुल्ल स्यावरुल आधा भन्छ, सदुल्ला भनेको हतारिँदै भनेको त छिटो भन्न खोजेको नि होइन, तुरुन्तै स्यावरुल आधा नुहाउने काम गर्नु, फारो छङ्गे आधा सिधै व्यवस्थापन गर्नु, नेङचाङको ए फोगन आधा फ्रिजमा भण्डारण गर्नु। यहाँ हामीलाई के लेखिदिएको छ उदाहरणमा भने यो खुइमागेरु छाक्यङ हादालाई प्रयोग गरेको छ, सोमुल सिमहाम्यान भन्ने व्याकरण रहेछ, यो भने गर्नु पर्यो है त। हुन्छ, यस्तो भयो भने खुइमागेरुल छाक्यङ हादा भन्ने शब्दलाई दोहोरो आशय प्रयोग हुने गरी गर्नुहोस्, कानको ठुडीलाई प्रयोग गर्ने गरी गर्नुहोस् भनेर लेखिदिएको रहेछ एउटा। अर्को नामनन उम्सिगुल, नामनन उम्सिक भनेको अब खाएर बाँकी भएको खानेकुरालाई यसो गर्ने गरी गर्नुहोस् भन्नु पर्यो। के लेख्नुहुन्छ होला? नेङजाङ वे फोकवान हादा, हादाको पछाडि के गर्ने? आदरो घाँसरीको त हो नि है, फ्रिजमा भण्डारण गर्ने गरी अथवा सेभ गर्ने गरी राख्ने गरी गर्नुहोस् भन्नु पर्यो। के लेख्ने रहेछ? आदोरो हासे हो। ल 2 नम्बरको छङ्सो हाल्ते होइन, छङ्सो हाल्ते होइन, अब सरसफाइ गर्ने बेलामा छाङमुनलाई यल्दा गर्नु पर्यो। के भन्नु पर्यो होला? छाङमुन यल दोरोकको व्याकरण छ, यल दोरोक, यल दोरोक ल नै हुन्छ है त, यल दोरोक हासे हो नै भन्नु पर्यो। हुन्छ, यो ल फुलग्युचिक भए तापनि दोरोक छ, त्यो भएर केहीसँग सम्बन्धित नै छैन, यल दोरोक नै गरिन्छ। हुन्छ, झ्याल खोल्ने गरी गर्नुहोस्। 3 नम्बरमा छागप थोकुनुन सायङ हागो नाछ, कार्य औजारहरूलाई प्रयोग गरिसकेपछि फारो छङ्ने आधा सिधै व्यवस्थापन गर्ने गरी गर्नुहोस् भन्नु पर्यो।
바로 정리하죠.
हुन्छ, यो त्यसलाई काम गरिसकेपछि सिधै लगाएर त्यसको व्यवस्थापन गर्नुहोस् भन्नु पर्यो।
정리하도록.
छङ्ने हातोरो हासे हो। 4 नम्बरमा वाग मोलसिल छागपुल हान हुए, रासायनिक पदार्थको काम गरिसकेपछि सतुल्ल भनेको हतारिँदै भनेको है त, तुरुन्तै भनेको हुन्छ, जति सक्दो छिटो सबरुल हातरो हासे हो, नुहाउने काम गर्ने गरी गर्नुहोस् भन्नु पर्यो।
서툴러.
हुन्छ, खुरिमुल फोको फोगिवा खाच्ची मुन्जाङ वाक्यलाई पुरा गर्नुहोस् भन्दै रहेछ। के हुन्छ? छिलसिक, छिलसिक भनेको निसासिने काम भनेको थाप्था बाधाकै काम हो भन्न सकिन्छ है त। उयाम खोङ्गान भनेको रहेछ। हुन्छ, छिलसिक उयाम खोङ्गान भन्छ, निसासिने खतराको ठाउँ भन्नु पर्यो। ल निसासिने खतरा भएको ठाउँ रहेछ। निसासिने खतरा भनेको त्यही अघि हामीले मिल्फे खोङ्गान भने जस्तै त हो नि। मिल्फे खोङ्गान भनेको के हुन्छ? निसासिने खतरा भएको ठाउँ भन्न सकिन्छ। ख्वान्गेजा वे छुरिप खुम्ची त्यही भनेको रहेछ। ख्वान्गेजा भनेको सम्बन्धित व्यक्ति, वे भनेको बाहेक, छुरिप खुम्ची भनेको प्रवेश निषेध, सम्बन्धित मान्छे बाहेक अरूलाई प्रवेश निषेध छ भन्छ। उयम भनेर लेखेको छ, खतरा भनेर लेखेको रहेछ। छुरिपजन, छुरिपजन भनेको प्रवेश गर्नुभन्दा अगाडि भनेको, सान्सो भनेको अक्सिजन र युए खासु, खासु भनेको ग्यास, युए भनेको अनावश्यक ग्यास, हानिकारक ग्यास भन्नु पर्यो है त, हानिकारक ग्यास। यो नौतो भनेको मात्रा भनेको है त, मात्रा भनेको कति जति भन्छौँ नि हामी होइन, कस्तो छ त्यसको मात्रा चाहिँ। अनि छुक्चाङ आधा भनेको के हो? नाप्नु, मात्राको मापन भनौँ ल, मापन अथवा नाप्नु भन्न सकिन्छ। ल के भन्छ भने अब निसासिने ठाउँ भनेको मिल्फे खोङ्गान हो, त्यो भनेको भित्र गएपछि त्यहाँ अक्सिजन हुँदैन, बन्द कोठा हो अथवा बन्दभित्रको सुरुङहरू हो। त्यस्तो ठाउँमा जाने बेलामा तपाईँसँग भएको अक्सिजन र त्यहाँभित्र हुने अन्य ग्यासको मात्रालाई मापन गरेर मात्रै के गर्नुहोस् होला, छुरिपजन गर्नुहोस्, छुरिप गर्नुहोस् भने। अक्सिजन जस्तै 8 घन्टाको लागि तपाईँ काम गर्नको लागि जाँदै हुनुहुन्छ भने के हेर्नुपर्छ होला, 8 घन्टाको लागि पुग्ने अक्सिजन छ कि छैन आफूसँग भन्ने हेर्नुपर्छ होला। भित्र अन्य के के ग्यास छ त्यसको मात्राहरू मापन गरेर जानुहोस् भन्दैछ। छागपजन, छागपजुङ कामभन्दा अगाडि र काम भइरहेको अवस्थामा छिसोक छकिन भनेको कन्टिन्युसली लगातार भनेको है त, हुन्छ, नियमित रूपमा वान्गी, वान्गी भनेको हावालाई आवत जावत गराउनुहोस् भनेको रहेछ। के को अवस्था रहेछ? छागपजन काम गर्नुभन्दा अगाडि, छागपजुङ काम गरिरहेको अवस्थामा, छिसोक छकिन भनेको लगातार रूपमा, कन्टिन्युसली भन्छ, लगातार रूपमा वान्गी गर्नुहोस्। वान्गी भनेको हावालाई आवत जावत गराउनुहोस्, बनाउनुहोस् भनेको रहेछ। अर्को खुजो छागप्सी भन्छ है त। यो खुजो भनेको एउटा चाहिँ संरचना भन्ने शब्द प्रयोग गर्न सकिन्छ, संरचनाको काम गर्ने बेलामा भन्न सकिन्छ भने अर्को चाहिँ यसलाई आपतकालीन समय भन्न पनि सकिँदो रहेछ। आपतकालीन कामको बेला खोङ्गी हो कि, खोङ्गी भनेको वायु हो, होप भनेको श्वास प्रश्वास, घी भनेको मेसिन लाग्छ, हावा सप्लाई गर्ने मेसिन दिने अथवा हावा पुर्याउने भन्न पनि सकिन्छ। मेसिन तोनन साथै यो सोङ्गी मासुकु भन्छ, त्यो भनेको एयर मास्क भन्छ है त। एयर मास्क भन्छ, त्यो फिल्टर खालको एक किसिमको मास्क हो एयर मास्क। छाक्योङ भनेको प्रयोग भनेको। ल के के लेखियो यहाँ त, खोजेङ मोजेङ रहेछ नि त धेरै। माथि छिल्सी उयम खोङ्गान भनेको चाहिँ निसासिने खतरा भएको ठाउँ भन्नु पर्यो। खन्गेजा वे छरिप खुम्जी सम्बन्धित बाहेक प्रवेश निषेध, उयम खतरा भनेर लेखेको रहेछ। छुरिपजन भनेको नि, ल छुरिपजन भनेको चाहिँ प्रवेश गर्नुभन्दा अगाडि सान्सो भनेको अक्सिजन, मित भनेको र, उये खासु, खासु भनेको ग्यास, उये भनेको अनावश्यक ग्यासहरू अथवा हानिकारक ग्यासहरूको नोङ्दो भनेको मात्रा, छुक्छङ भनेको छुक्छङ आधा भनेको के भन्नु, नाप्नु हो नि त होइन। छुक्छङ आधा चाहिँ केसँग, मुगेरुल छेदासँग जोडिन्छ भनेको नि होइन। यिनीहरू चाहिँ एक आपसमा फिसुतान मालहरू मापन गर्नु, नाप्नु भन्ने अर्थ प्रयोग गर्ने। यो एक नम्बर पोइन्ट हो। अर्को छागपजन काम गर्नुभन्दा अगाडि छागपजन काम गरिरहेको अवस्थामा छिसोक छकिन भनेको कन्टिन्युसली भनेको है त, लगातार रूपमा वान्गी गराउनुहोस्। अब त्यो मास्कहरू लिएर गएर हुन्छ कि अक्सिजन लिएर गएर हुन्छ कि वान्गी हावाको पूर्ति गर्नुहोस् भन्छ। खुजो छागपसी भन्छ है त, हुन्छ के भन्ने ल, आपतकालीन अवस्थामा चाहिँ खोङ्गी होगी, खोङ्गी होगी भनेको चाहिँ हावा सप्लाई गर्ने मेसिन अथवा हावाको श्वास प्रश्वास गर्न सकिने मेसिन, साथै यो सोङ्गी मास्कको भनेको एयरलाइन मास्क, एयर मास्क भनेर पुरानो किताब पढ्ने साथीहरूलाई थाहा छ होला। एयरलाइन मास्क भन्ने यो हेर्न मन लाग्यो भने चाहिँ गुगलमा हेर्नुपर्छ यस्तो चित्रहरू। म भ्याएँ भने म यसलाई डाउनलोड गरेर लिएर आउँला। छाक्यङ भनेको प्रयोग गर्नु भनेको है त, यस्ता चिजहरू प्रयोग गर्नुहोस्। यतापट्टि योसँगै सम्बन्धित के छ होला, अभ्यास रहेछ। हजुर
अहिले हेरौँ।
अहिले म खोजौँला, म खोजेर लिएर आउन टाइम लाग्छ, किन वेस्ट गर्ने। म उदाहरणमा के भन्दैछ होला, छिल्सी उयम खोङ्गान एस, छिल्सी भनेको चाहिँ उकुस मुकुस हुने अथवा निसासिने खतरा भएको ठाउँबाट छागा भाल्दैनन् काम गर्ने बेलामा ख्वाङ्गेजा एवे छुरीपुल खोङ्जी हादरो खासे। के भनेको रहेछ, निसासिने उयम खतरा भएको ठाउँबाट काम गर्ने बेलामा, छागा बाधा भनेको काम गर्नु, लत्ते उल्ते लिने बेलामा भन्छ। निसासिने सास फेर्न गाह्रो हुने खतरापूर्ण भएको ठाउँबाट काम गर्ने बेलामा ख्वाङ्गेजा एवे सम्बन्धित मान्छेभन्दा बाहेक चाहिँ छुरीपुल खुम्जा खुपाता भनेको निषेध गर्नु, खुपादोरो घाँसे भनेको उहाँलाई निषेध गर्ने गरी गर्नुहोस्। एक नम्बरमा छुरिप जनेनन् सान्सो नोङ्दो, छुरिप जने भनेको चाहिँ प्रवेश गर्नुभन्दा अगाडि, सान्सो भनेको अक्सिजन, नोङ्दो भनेको मात्रा। अब के गर्नु होला, मात्रालाई चाहिँ यो छुकचङ हादोरो घाँसे गर्नु पर्यो। के लेख्ने होला, छुक जङ हादा, हादाको पछाडि हादोरो हाँसयो। के बुझिन्छ यो वाक्यबाट? प्रवेश गर्नुभन्दा अगाडि अक्सिजनको मात्रा मापन गर्ने गरी गर्नुहोस्। दुई नम्बरमा छागबुल हाल्दै काम गर्ने बेलामा छिसोक चक्रो कन्टिन्युसली नियमित रूपमा अब वान्गी आधालाई प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला, वान्गी आधाको पछाडि हादोरो हाँसयो, यसै हो भए चाहिँ त यहाँ हाँसयो। ल के गर्ने गरी गर्नुहोस्, काम गर्ने बेलामा चाहिँ नियमित रूपमा हुन्छ, नियमित रूपमा हावालाई आवत जावत गराउने गरी गर्नुहोस्। तिन नम्बरमा खुजो छागपुल हाल्दै होइन, खुजो छागप भनेको अब यो निर्माणको काम गर्ने बेलामा पनि भन्न सकिन्छ, तर निसासिने अथवा आपतकालीन अवस्थाको काम गर्ने बेलामा खोङ्गी हो, खोङ्गी भनेको अब हावाको सप्लाई गर्ने मेसिनलाई के गर्नुहोस् होला, छाक्योङ हाताको पछाडि छाक्योङ छाक्योङ हादोरो हाँसयो। ल आपतकालीन अवस्थाको काम पर्यो भने केलाई हावालाई सप्लाई गर्ने मेसिनको प्रयोग गर्ने गरी गर्नुहोस् भन्ने चित्र रहेछ। अब यो चित्र इम्पोर्टेन्ट भयो, यस्ता चित्रहरू आउन सक्छन् किनभनेदेखि बुकमै भएको चित्र हो। औषधिको के होला झोला आउने ठाउँमा यस्तो क्वेसन पनि आउन सक्छ। क्वेसन चाहिँ अब यो दुई तिनवटा चाहिँ यहाँ मिल्ने कुराहरू मात्रै लेखिदिएको छ, एउटा दुईवटा क्वेसनहरू बङ्गाइदिएपछि भइहाल्छ नि त है। जस्तै यसैको पछाडि चाहिँ यो लेखिदियो भने रङ भइहाल्यो नि त है त। छुरिप जनेन सान्सो नोङदोरुल छाक्योङ हातहरू घाँसे भनेर एउटा अप्सन लेखिदिएपछि रङ भइहाल्यो नि त है। त्यसरी तिन चारवटा रङ बनाएर एउटा चाहिँ राइट बनाएर लेखिएको हुनसक्छ, हेर्नु पर्यो।
ठिक छ, अर्कोमा जाउँ कि यहीँ के बाँकी छ त? यस्तो काम गर्ने गरी गर्नुहोस्। शब्दहरू अलि नौलो खालका छन्, हेर्नुपर्छ। ठेवा एक आएछ है त। कन्भर्सेसन एकमा चाहिँ फान्जाङनिमले के भन्नुहुन्छ? मादुसी ओनुल हात मुल्छिरुल होनाबादा, होनाबादा भनेको मिक्स गर्नु हुन्छ, मिक्स गर्नु भनेको रहेछ। फान्जाङनिमले भन्नुहुन्छ मादुसी ओनुल आज चाहिँ वाहक मुल्छिल, मुल्छिल पदार्थ, वाहक रासायनिक पदार्थलाई होनाबादन, होनाबादा भनेको मिक्स गर्नु हुन्छ, मिश्रण गर्नु भन्न सकियो। छागबुल हालको यो काम गरिनेछ। खेन भोकुनुन था छाक्यो खेचियो सबै प्रयोग गर्नुभयो नि, व्यक्तिगत सुरक्षाका साधनहरू सबै प्रयोग गर्नुभयो नि। ने मोदु छाक्यो हेसम्निदा सबै प्रयोग गरे। फान्जाङनिमले भन्नुहुन्छ छारेसय, छारेसय दुई ठाउँमा प्रयोग गरिन्छ है त। हाम्रो नेपालमा शीतल भयो भन्ने ठाउँमा प्रयोग गरे जस्तो शीतल भयो, साँच्चै शीतल भएर प्रयोग पनि गरिन्छ, अनि काम बिग्रेपछि पनि शीतल भयो भन्ने गरिन्छ। हुन्छ, जस्तै अहिले घर जाने बेलामा भयङ्कर पानी पर्यो, के भयो ल हतार थियो शीतलै भयो भन्ने गरिन्छ। त्यसै गरी छारेसय चाहिँ साहुहरूले काम बिग्रेको बेलामा पनि कहिलेकाहीँ ल गजब गरिस् भन्नलाई छारेसय प्रयोग गर्छन्। यहाँ चाहिँ यसले चाहिँ के भनेको, यहाँ पोजिटिभ अर्थमै प्रयोग गरेको छ, हुन्छ, राम्रो गर्नुभयो भन्ने अर्थ हो। हुन्छ, कहिलेकाहीँ काम बिग्रियो भने साहु रिसाएर के भन्छ, के रे छारेस भन्छन् है त। हुन्छ, छारेसय राम्रो गर्नुभयो। छागबल सिजाको आगि जाने काम सुरु गर्नुभन्दा अगाडि मञ्च पहिला चाहिँ वान्जी साङ्छीर ख्यदोरो घाँसयो हावालाई आवतजावत गराउने उपकरणहरू अन गर्ने गरी गर्नुहोस्। हो त सबै प्रयोग गर्नुभएछ हावालाई आवतजावत गराउने उपकरणहरू भनेको है त। हुन्छ, साङ्ची उपकरणहरू ख्यदोरो घाँसयो अन गर्ने गरी गर्नुहोस्। ने हल्का सुन्निदा यो पनि बुझेछ यसले है त। फान्जाङनिमले के भन्नुहुन्छ होला यो अघि न अब कुनै ठाउँलाई देखाएर केही चिजलाई देखाएर भन्दैछ नि त है, यो ठाउँ चाहिँ वाघ मुल्छेरी मानुनिका, यो ठाउँमा चाहिँ रासायनिक पदार्थहरू धेरै भएकोले छल्ते कदापि भनेको है त। हुन्छ, कुनै पनि हालतमा भन्ने ठाउँमा छल्ते प्रयोग गरिन्छ। छल्ते चाहिँ कुनै पनि हालतमा त्यो हुँदै हुँदैन भन्नु पर्यो भने छल्ते भन्छ। जस्तै या थोइली रासयो भन्दै आउँछ फान्जाङनिमले है, अनि आने हो भन्यो भने हेरा भन्छ, मोथे हो भन्यो भने अधिखा वे आने हे थोन मानि फरस खाया देनिका यन्जाङल हे आम्निदा भन्छ। छल्ते आने हो भन्यो भने चुप लाएर फर्किन्छ है त। भनेको के भनेको रहेछ? छल्ते भनेको म कुनै पनि हालतमा त्यो काम गर्नै सक्दिनँ, छल्ते हुँदैन भनेको है त। हुन्छ, कुनै पनि हालतमा भन्न सकिन्छ। थाम्बेरुल पियो म्यान हान्दै, कुनै पनि हालतमा चुरोट पियो भने हुँदैन। ओमसिक त मगु म्यान हान्दै गयो, यहाँ गयो प्रयोग गरेको छ, एउटै कुरा निषेध गर्ने कुरालाई प्रयोग गरिरहेको छ, वाक्य थप गर्यो भने गयो प्रयोग गर्न सकिन्छ भनेको खानेकुरा खायो भने पनि हुँदैन। महादेवले भन्दैछ ने छुई आधा सावधान हुनु, छुई आधा रोग आगे सुन्निदा भनेको सावधानी गर्नेछु भनेको रहेछ। एन्सर गर्नुहोस् त के भन्छ होला? मादुसिनन ओनुल मुसुन छागबुल हेयो वाक मुल्छिरुल होना भानन इरुल हालकम निदा, रासायनिक पदार्थलाई मिक्सिङ गर्ने काम गर्छ। छागबजाङेस खाजाङ मञ्च हेया हाल इरुन मोयो भन्छ। कार्यस्थलबाट सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के होला? अब गर्न त त्यो होना बाधा गर्नुपर्ने होला, तर त्योभन्दा पनि अगाडि चाहिँ सुरक्षित साधनहरूको प्रयोग गर्नु पर्यो। के भन्नुपर्छ होला? फोगुरुल छाक्युङ हा हेया हामदिदा भन्न सकिन्छ होला। छागबजाङेस कार्यस्थलमा खाजाङ मञ्च सबभन्दा पहिला हेया हाल इरन गर्नुपर्ने काम चाहिँ त्यही बेला कपडा लगाउनु पर्ने नै छ जस्तो लाग्छ।
마두 씨, 오늘은 화학 물질을 혼합하는 작업을 할 거예요. 개인 보호구는 다 착용했지요?
네, 모두 착용했습니다.
잘했어요. 작업을 시작하기 전에 먼저 환기 장치를 켜도록 하세요.
네, 알겠습니다.
हजुर बुझेँ,
여기는 화학 물질이 많으니까 절대 담배를 피우면 안 돼요. 음식도 먹으면 안 되고요.
네, 주의하도록 하겠습니다.
सावधान हुने गरी गर्छु भन्छ। बुझिन्छ? अरू केही छैन। यो छल्ते भन्ने नौलो शब्द देखिन्छ यहाँ। छल्ते भने के होला? कदापि भनेको है त, कुनै हालतमा पनि गर्नु नहुने काम देखाउनु पर्यो भने छल्ते भन्छ। हुन्छ, जस्तै कुनै ठाउँ खतरापूर्ण ठाउँ छ भने छल्ते खाजी मासेको त्यो ठाउँमा भन्न सकिन्छ है त। कुनै पनि हालतमा त्यो ठाउँमा नजानुहोस् भन्न सकिन्छ। केही छ अरू कुरा यसमा?
छैन छैन।
छिसिदेन फेन उल्लेख गरिएको अभिव्यक्ति अथवा कुरालाई ह्वार्याङ आधा प्रयोग गर्दै थेवाए बसेको संवाद गरी हेर्नुहोस् भन्दै रहेछ। खेन बोगो रुन छाक्युङ आधा व्यक्तिगत सुरक्षित साधनहरू प्रयोग गर्नु।
출입금지 장소에 들어가지 않다. प्रवेश निषेध गरिएको ठाउँमा प्रवेश नगर्नु हुन्छ। छुरिप खुम्ची भनेको पनि के अरे छुरी पादा भनेको नि प्रवेश गर्नु, थुरखादा भनेको पनि के गर्नु होला, जानु त हो नि है। प्रवेश निषेध गरिएको ठाउँमा नजानुहोस्। तल चाहिँ दुईटा चाहिँ हामीलाई प्रयोग गर्न भन्दैछ। सान्सो नोङदोरुल वागिनादा, अक्सिजनको मात्रालाई चेक गर्नु। अनि भन्दैछ सान्सोका पुजक हामी फाकुरो थेपिआदा, अक्सिजन कमी भयो भने बाहिरतिर भाग्नु हुन्छ। थेपिआदा भनेको भाग्नु, भाग्नु भन्ने शब्द प्रयोग गर्न सक्यो। गाले भन्दैछ छागबुल आगी जाने मन्ज, काम गर्नुभन्दा पहिला मन्ज फर्स्टमा चाहिँ के गर्नुपर्छ, केही भोगुरुल छाक्यौँ हातहरू घाँसे। यसको यो क्वेसनको एन्सर यही हुनसक्छ होइन त। छागब के जाङ यसो खाजाङ मन्जा हे आनन्दहरू सबभन्दा पहिला गर्नुपर्ने काम के होला, केही भोगुरुल छाक्यौँ हातहरू घाँसे हो, व्यक्तिगत सुरक्षित साधनहरू प्रयोग गर्ने गरी गर्नुहोस्। ने 알겠습니다। हजुर बुझेँ। अनि गाले फेरि अर्को कुरा पनि थप्दो रहेछ, के भन्दैछ होला खुरीको। अब यहाँ यो पनि सावधानीको विषय हो, यो पनि सावधानीको विषय हो। अनि थपेर के भन्दैछ भने छुरिप खुम्ची छाङ्सो छाङ्सो खोत ठाउँमा थुरखाजी आन्दोरो गाछे नजाने गरी गर्नुहोस्। ने छुई आगे सुन्ने हजुर सावधान हुनेछु भन्छ। ल अब मिल्फे कोङ्गान यसो छागो भागी जाने मन्जा सबभन्दा पहिला के गर्नुपर्छ, मिल्फे कोङ्गान भनेको बन्द भएको ठाउँ, हावा आवत जावत नहुने ठाउँमा छागो भागी जाने सबभन्दा पहिला के गर्नुपर्छ, साङ्सो नोङदोरुल वाकिन हातहरू घाँसे हो, अक्सिजनको मात्रा चेक गर्ने गरी गर्नुहोस्। ने 알겠습니다। 그리고 अनि के पनि गर्नुहोस् होला, 그리고 산소가 부족하면 밖으로 대피하다, 대피하다को पछाडि थेपी, अब यहाँ जियान होइन है त, थेपी हातहरू नै गर्नु पर्यो हुन्छ। थेपी हातहरू हासे हुन्छ, बाहिरतिर भाग्ने गरी गर्नुहोस् भन्छ। छुई आगे सुन्दा भनेको हजुर सावधान हुनेछु, त्यसै गर्नेछु भनेको है त। फारुम रहेछ, नौलो फारुम खालको छ है त। के भन्छ होला, हापसँगै हापसँगै भनेको संयुक्त अक्षरहरूमा मित र फाङ्सन अएछ भन्छ। अब यी शब्दहरू भनेको अलि हार्ड खालका शब्दहरू हुनुहुन्छ। यो हामी के भन्छौँ भने समास प्रत्यय भन्ने व्याकरणहरू प्रयोग गर्छौँ नि त है, त्यस्ता चिजहरूमा प्रयोग गरेको कुरा हो। अनि आप भनेको अगाडिको नातपाल, अगाडिको शब्द अथवा छप्थु साई साई भन्छ है त। पछाडिको अक्षरको कच्छी, कच्छी भनेको अन्त्य चाहिँ यो फ्युङ भनेको चाहिँ नागेश्वर हो है त। नागेश्वर न म ङ, नाक बन्द गर्यो भने ती शब्दहरू स्पष्ट रूपमा बोल्न सकिँदैन। नाक बन्द गरेर न भन्न सकिन्छ त? अर्कै आवाज आउँछ, गरेर हेर्नु त। ल राखेरले प्रयास गर्नुभयो, जस्तै न न, अब कसरी नभन्ने, नभन्नै मिल्दैन, नाकेश्वर हो हुन्छ। नाकको पनि हावाको सहायता चाहिन्छ भन्छ। अनि यो न ङ नभएको भएदेखि रुवा लागेको बेलामा पनि पढाउन सजिलो हुन्थ्यो। ल न म अ इगो हो र के भन्छ, अगाडिको शब्दमा को अन्तिम अक्षर चाहिँ न छ, म छ, ङ छ भयो। अब नाक छोड्नु मरिन्छ अहिले फेरि। फेरि नातमा पछाडिको शब्द चाहिँ किन नातपालिना शब्द अथवा यो छम्मिसा भनेकै त्यो व्याकरणहरू हो। को छत, छत भनेको पहिलो, उम्जल भनेको भवेल साउन्ड चाहिँ इ या य यो यु। अब अगाडिको अक्षरको अन्तिम कन्सोनेन्ट चाहिँ नाकेश्वर भएको अक्षर छ, ङ म र न छ, र पछाडि सुरु भएको अक्षरको पहिलो अक्षर चाहिँ इ छ या छ। अब सबै भवेल होइन रहेछ नि त है, सबै भवेल होइन रहेछ। यो हामीले पहिला बेसिकमा पढाइएन, अब अहिले जान्नु पर्यो। के भन्छ, इ छ या छ य छ यो छ you. In ख्याङ्गु भनेको भएको अवस्थामा चाहिँ न स्वरीहरू नको आवाज चाहिँ छामगा आय प्रयोग गर्दै नि न्या न्य न्यो न्यु। अब यिनीहरूको ठाउँमा चाहिँ यो अको ठाउँमा चाहिँ न शब्द नाकेश्वर हो, त्यो भएर त्यो नाकेश्वर पनि उच्चारण गर्ने, माथिको अको आवाज पनि न बनाएर उच्चारण गर्नु पर्दो रहेछ भन्छ। अब हामीले पढ्ने बेलामा पनि अब यो शब्द त मिल्छ किनभने यहाँ त न नै छ मेन, अनि यो नलाई यहाँ लगाएर उच्चारण गर्ने मेन। अब हामीले गर्ने बेलामा चाहिँ यसलाई यसो गरिन्थ्यो नि त होइन, यो न चाहिँ यहाँबाट माथि लगिन्थ्यो अनि इप यसो गरिन्थ्यो नि त होइन त। तर त्यसो नगरिकन तल नको पनि उच्चारण गर्ने र माथिको अर्को नको पनि उच्चारण गर्ने मेन इप गर्ने रहेछ है त। हुन्छ, त्यो मेन इप भनेको खाली मुख भनेको है त, रक्सी खाने बेलामा चाहिँ प्रयोग गर्छ धेरै। मेन इपे सुरुल फारो मगु मेन आन्धे भन्छ, त्यो भनेको के होला, खाली मुखमा अब खाली पेटमा केही नखाइकन सिधै रक्सी खायो भने हुँदैन, के खानुपर्छ, फान्सान खानुपर्छ भन्छ नि होइन, हुन्छ के हो, सितन खानुपर्छ भन्छ नि होइन, त्यो सितन खाने भन्छ। रक्सी खाने मान्छेहरूको टाइप्सहरू थाहा छ तपाईँहरूलाई? 6 प्रकारका रक्सी खाने मान्छेहरू हुन्छन् अरे होइन त। कोही रक्सी खाएपछि हल्ला मात्रै गर्नुपर्ने, ठुल्ठुलो कुरा गर्नुपर्ने। कोही रक्सी खाएपछि शान्त हुनुपर्ने, अनि दुःखका कुरा सुन्नुपर्ने, उसको दुःखको कुरा सुनाउनु पर्ने, कोही त्यस्तो हुन्छन् क्या होइन। रक्सी खाएपछि भाउजूले यसो भन्यो नि यार भन्ने हाल्ने होइन। अनि कसै कसै के हुन्छ भने त्यो शीतल मात्रै खाने, रक्सी नखाने, एक कप लिने, शीतल मात्रै गर्ने, यस्तो टाइप्सहरू भनेर कता देखेको थिएँ, याद आयो है त। हान, अब हान यरुमलाई कसरी प्रयोग गर्नु पर्यो भने यो नलाई यहाँ पनि उच्चारण गर्नु पर्यो, यहाँ पनि उच्चारण गर्नु पर्यो, के हुँदो रहेछ? हान्यरुम हुँदो रहेछ है त। हुन्छ, यरुम अब गर्मी हो, चर्को गर्मी भन्ने ठाउँमा प्रयोग गरिन्छ है त। अनि नुन यो योगी भन्छ, आँखाको मूल्याङ्कन भन्छ, आँखाले हेरेर मूल्याङ्कन गर्नु, आँखाको सन्तुष्टि भन्छ अझ मुख्य है त। हुन्छ, आँखाले हेरेर सेटिस्फाइड हुनु भन्छ नि है। कति खानेकुराहरू चाहिँ आँखाले हेरेपछि अझै धेरै क्युरिसिटी हुन्छ, अझ धेरै खान मन लाग्छ भन्छन्, आँखाको सन्तुष्टि भनेर लेख्न सकियो। अर्को सोम, सोम भनेको के हो? कपास। अनि इबुल भनेको के होला? कपासको सिरक भन्ने शब्द रहेछ। उच्चारण के गर्नु पर्यो भने सोम गर्नु पर्यो, अनि यो इको ठाउँमा नि गर्नु पर्यो, सोम निबुल गर्दो रहेछ, भनेको कपासको सिरक। ल अर्को सिक्योङ, अब सिक्योङ सिक भनेको प्रयोग, योङ भनेको सिकफुल तेल, तेलको प्रयोग, खाने तेल भनेको होला है त। हुन्छ, हुन्छ। सिक्योङ यु भनेको चाहिँ खाने तेल भनेको रहेछ। उच्चारण चाहिँ कस्तो गर्नु पर्यो भने यो न गरिसकेपछि यसको उच्चारण चाहिँ न गर्नु पर्यो, सिक्योङ न्यु गर्नु पर्यो है त। हुन्छ, खाने तेल, खाने तेल, पिउने तेल नभन्ने खाने तेल। ल अलिकति भ्याइन्छ, अलिकति पढौँ है त। के भन्छ औ दुईमा चाहिँ के भन्छैछ भने सानप्छे एबाङ्गल उये छुन्सु साहाङ भन्छ। सानप्छे भनेको औद्योगिक दुर्घटनाको पालनाको विषय भनेको रहेछ है त। हुन्छ, एबाङ्गुल उये भन्छ रोकथामको लागि पालनाको विषय। औद्योगिक दुर्घटना एबाङ्गुल उये रोकथामको लागि, रोकथामको लागि भन्नु पर्यो है त। हुन्छ, अनि यो छुन्सु भनेको पालनाको छ अवस्था रहेछ है त। त्यहाँ को लेखेको थिएन तर लेख्नुपर्छ। अब त्यो कहिलेकाहीँ शब्दहरू ठ्याक्कै मिल्ने वर्ड हुँदैन नेपालीमा, थप गरेर लेख्नुपर्छ। यो छङ्बी भनेको पनि नि मर्मत गर्नु हो, सूर्य आधा भनेको पनि मर्मत गर्नु हो, खेचे आधा भनेको परिवर्तन गर्नु हो, छागप भनेको काम भइहाल्यो। के भन्छ? मर्मत गर्ने र परिवर्तन गर्नेसँग सम्बन्धित कामहरू भन्छ। एक नम्बरमा लेख्छ आन्जन फोग्यान, आन्जन फोग्यान ख्योयुकुल सिल्सी भन्छ। आन्जन भनेको सुरक्षित, फोगन भनेको स्वास्थ्य, ख्योयुक भनेको तालिम, सिल्सी भनेको लागू। के भन्नुपर्छ होला त? सुरक्षा र स्वास्थ्यको तालिम लागू गर्नुपर्छ भनेको है त। हुन्छ, अब यस्ता चिजहरू गर्नु पर्यो भने आवश्यक भएको चिजहरू भनेको चाहिँ सुरक्षित स्वास्थ्य तालिमको लागू गर्नुपर्छ। पछाडि छमगम सुरी जुङ छनवन छादान भन्छ। छमगम सुरी भनेको चाहिँ रेखदेख गर्ने अथवा मर्मत गर्ने, जुङ भनेको भइरहेको बेलामा छनवन त्यसको पावर बटनलाई छादान गर्नुपर्छ, स्टप गर्नुपर्छ, त्यसको मेन पावरलाई चाहिँ स्टप गर्नु भन्छ। स्विची छामकुम छाङ्ची सल्छी भनेको रहेछ। स्विची भनेको स्विच भनेको, अनि छामकुम छाङ्ची भनेको चाहिँ बन्द गर्ने उपकरण भनेको, स्विचलाई बन्द गर्ने उपकरण, अनि सल्छी भनेको जडान गर्नुपर्छ। जस्तै केही मेसिनहरू बन्द गर्नु पर्यो भने स्विच दबाएर होस् भन्ने हिसाबमा चाहिँ सजिलै बन्द खोल्न गर्न सकियोस् भन्नका लागि प्रयोग गर्नुपर्छ भन्छ। अर्को आन्जन फोगन फ्योजिफान, सुरक्षित अथवा स्वास्थ्यको साङ्केतिक चिन्हहरू चाहिँ सल्छी जडान र आदि छागप सुच्छिक सुन्छ भनेको रहेछ है त। कामको नियमको पालना भनेको रहेछ, कामको नियमको पालना भन्छ। अन्तिम लाइन फेरि एकचोटि के भन्छ 4 नम्बरमा, आन्जन फोगन फ्योजिफान सल्छी सुरक्षित र स्वास्थ्यका चिन्हहरूलाई जडान गर्ने अथवा लागू गर्ने र छागप सुच्छिक छुन्सु भन्छ, कामको नियमको पालना गर्नु भन्ने शब्द रहेछ। त्यो चाहिँ मर्मत निर्माण गर्ने बेलामा अथवा परिवर्तन गर्ने बेलामा अपनाउनु पर्ने नियमहरू हुन् भने केइल्सु इन्धन खुद भन्छ। किदा भनेको च्यापिनु भनेको नि, च्यापिन सक्ने ठाउँमा प्रयोग गर्नु सकिने चिजहरू के भन्छ होला? फाङ्गो थप्के भन्छ। फाङ्गो भनेको बाहिरी भन्न खोजेको है त, थप्के भनेको छोप्ने, सल्छी भनेको जडान। जस्तै यो मेसिन छ भने यहाँनिर चाहिँ यो जालीहरू अथवा केही थप्के छोप्ने कुराहरूको चाहिँ प्रयोग गर्नुपर्छ भनेर लेखिएको रहेछ। ल के भन्नुपर्छ? फाङ्गो थप्के भनेको चाहिँ बाहिरी कभर, बाहिरी आवरण, त्यसलाई जडान गर्नुपर्छ।
फाङ्गो छाङ्ची हेच्छी हेच्छे खुम्जी भन्छ। त्यही भएर अब बाहिरबाट थपिएको चिजलाई चाहिँ हेच्छे भनेको निकाल्नु, हटाउनु, त्यसलाई निषेध गर्नु भनेको। जस्तै कसैले लिएर आएर कभर राख्छ अनि अर्कोले आएर कभर निकाल्छ, त्यो कभर निकाल्ने कुरालाई चाहिँ निषेध गर्नु। थोङजाक थोङजाक छुङ्गिन, थोङजाक छुङ्गिन के भन्छ, खिगे छपछोप खुम्जी भन्छ। थोङजाक छुङ्गिन भनेको चाहिँ त्यो अपरेसन भइरहेको बेलामा, रनिङ भइरहेको बेलामा, काम भइरहेको बेलामा। थोङजाक थोङ्सा भनेको के होला? एक्सन भयो भने त है, भनेको थोङजाक भनेको के होला? एक्सन हो, काम हो, क्रिया हो। काम भइरहेको अवस्थामा चाहिँ खिगे छपको छपछोक छपछोक भनेको त्यसको नजिक जानु, त्यसलाई टच गर्नु। अनि खुम्जी भनेको निषेध। मेसिन सञ्चालन भइरहेको बेलामा छुनको लागि निषेध गर्नु भनेको रहेछ। तरजिल्सु इन्धनको खस्न सकिने ठाउँमा के गर्न सकिन्छ होला? छागा फालफान, काम गर्नको लागि भुइँमा टेक्ने ठाउँलाई फालफान भन्छ। काम गर्ने टेक्ने ठाउँ आन्जन नानगान सल्सी भन्छ। आन्जन भनेको सुरक्षित, नानगान भनेको रेलिङ। काम गर्दा टेक्ने ठाउँ र खस्नबाट बचाउने रेलिङलाई सल्सी गर्नु, लागू गर्नु, जडान गर्नु भन्नु पर्यो। के भन्छ होला? खेगुफु फाङ्गो थप्के सल्सी भन्छ। बाहिरीमा के अरे काम गर्नुपर्ने ठाउँमा बाहिरी आवरणहरू, बाहिरी कभरहरू जडान गर्नु। खेगुफु भनेको काम गर्नुपर्ने ठाउँ, अनि के भन्छ होला? पो थप्के भनेको बाहिरी आवरण, सल्सी भनेको जडान। आन्जनदे छाक्यम सेफ्टी बेल्टको प्रयोग, खस्नुपर्ने ठाउँ त्यस्तो रहेछ। ल यो एउटा लास्ट गरौँ, के भन्छ होला? खेन फोको छाक्यम आफ्नो व्यक्तिगत सुरक्षित साधनहरूको प्रयोग। आन्जनमो टोपी, अब त्यसले के के बचाउँछ होला? छुरा मुल्छे नाक्का थुङ उयम छागा भन्छ। अब आन्जनमो प्रयोग गर्नुपर्छ कस्तो कस्तो ठाउँमा? छुराक हुन सकिने ठाउँमा, अग्लो ठाउँमा। मुल्छे नाक्का, मुल्छे भनेको पदार्थहरू हुन्छ, अनि नाक्का भनेको होइन उडेर आउने, यो नाल्दाबाट आएको होला नि, ए नाक्का, नाक्का मूल भनेको खस्ने हुन्छ।
खस्ने। खस्ने।
सामानहरू पदार्थहरू आफै खस्ने अथवा पदार्थहरू खस्ने थुङ उयम छागा, त्यस्ता खतरापूर्ण काम भएको ठाउँमा आन्जनको प्रयोग गर्नुपर्छ। आफै खस्ने, पदार्थहरू खस्ने। आन्जनदे सेफ्टी बेल्ट, छुरा घाल उयम इसुल्ते इन्धन छागा, खस्न सकिने उयम खतरा भएको काम गर्ने बेलामा आन्जनदे प्रयोग गर्नु। आन्जन वा सेफ्टी जुत्ता, मुल्छे ए नाका पदार्थहरू खस्ने, अनि मुल्छे ए किम भनेको पदार्थहरूले घोच्ने च्यापिने थुङ आदि उयम छागा, त्यस्तो खतरापूर्ण काम गर्ने बेलामा टेक्नुपर्छ भन्छ। ल आजको लागि यहाँसम्म गरौँ, एकचोटि हेरेर आउनुहोस्। यो पछाडिको 2 नम्बरदेखि पछाडि हेरौँ है।
और।